नयाँ प्रधान न्यायाधीश प्रकाशमानसिंह राउतले आज शपथ लिँदैछन्। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधान न्यायाधीशमा नियुक्त गरेसँगै उनले शपथ लिन लागेका हुन्। राष्ट्रपतिले संविधानको धारा 129 को उपधारा 2 बमोजिम संवैधानिक परिषदको सिफारिसलाई उनलाई आइतबार प्रधान न्यायाधीश नियुक्त गरेका हुन्। राष्ट्रपति कार्यालयले उनको आजै शपथको कार्यक्रम तय भएको जनाएको छ। राष्ट्रपति भवनमा दिउँसो 1:30 बजे प्रधान न्यायाधीशको शपथको कार्यक्रम रहेको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। शपथपछि आजै पदभार ग्रहणका लागि सर्वोच्च अदालतले तयारी गरिरहेको छ। यसअघिका प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले 65 वर्षे उमेर हदका कारण गैराती 12 बजेबाट अनिवार्य अवकाश लिइसकेका छन्। त्यसैले उनको स्थानमा राउतलाई नियुक्त गरिएको हो। संवैधानिक परिषदले वरिष्ठतम न्यायाधीश राउतलाई प्रधान न्यायाधीश नियुक्त गर्न गत भदौ 31 गते सिफारिस गरेको थियो। यही असोज 16 गते उनी संसदीय सुनवाईबाट सर्वसम्मत अनुमोदन भएका थिए। राउतले अब 2082 चैत 17 गतेसम्म न्यायालयको नेतृत्व गर्नेछन्। यसैबीच सर्वोच्च अदालत सहित देशभरका अदालतमा घटस्थापनाकै दिनदेखि दशैं बिदा दिइसकिएको छ। तर बन्दी प्रत्यक्षीकरण सुनवाईको लागि भने सर्वोच्च अदालत खुला रहने जनाइएको छ। यसको लागि निश्चित न्यायाधीश र कर्मचारी तोकिएका छन्।